पश्चिम तराईको राजनैतिक तथा आर्थिक केन्द्र मानिने 3 प्रतिनिधि सभा र 6 प्रदेशसभा क्षेत्र रहेको बाँकेमा 9 स्थानका लागि 90 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तर चुनाव जित्न दलहरुबीचको तालमेल र गठबन्धनले उम्मेद्वारको प्रचार प्रसारका लागि बनेका समितिहरू पनि निष्क्रिय छन्।
बाँकेमा 5 दलीय गठबन्धनको जिल्ला तहमा बैठक बस्न नसक्दा संयुक्त रूपमा निर्वाचन परिचालन तथा प्रचार प्रसार समिति गठन हुन सकेका छैनन्। गठबन्धनभित्रै फुट भएकाले संयुक्त चुनावी भेला र बैठक हुन नसकेको हो, जसका कारण एक्ला एक्लै प्रचार समिति बनाउने वा संयुक्त रूपमा प्रचारमा जाने भन्ने अन्यल छ।
प्रचार प्रसार समिति गठन गर्नको लागि र कार्यालय खोल्नको लागि हामीले अब निर्देशन गरिसकेका छौँ।
अर्को ठूलो दल नेकपा माओवादी केन्द्र पनि उस्तै अवस्थामा छ। उम्मेद्वार तय हुनु अघि नै माओवादी केन्द्रले जिल्ला स्तरमा 500 जनाको निर्वाचन परिचालन कमिटी बनाएको थियो, तर प्रचार प्रसार भने शून्य छ।
551 जनाको जसरी कमिटी गरायौँ, त्यस्तै गरी अरू क्षेत्रहरूमा पनि त्यही गराएर केन्द्रित गरेर हामीले फर्मेसन रूपमा दीपावली पछाडि नै हामी जान्छौँ।
एमालेको हालत पनि यी दुई दलभन्दा फरक छैन। क्षेत्र नम्बर 3 मा पूर्व प्रदेशसभा सदस्य बाबुराम गौतमको नेतृत्वमा निर्वाचन परिचालन कमिटी गठन भएको छ, तर राजतन्त्रवादी राप्रपासँग तालमेल गरेको एमाले संयुक्त रूपमा निर्वाचन परिचालन गर्ने गरी प्रचार समिति बनाउन सकेको छैन। क्षेत्र नम्बर 2 र 1 मा पनि राप्रपा र एमालेको संयुक्त समितिहरू गठन भएका छैनन्।
वार्ता टोली र त्यसलाई व्यवस्थापन कमिटी केन्द्रीय सदस्यहरूको 3 जनाको टिमले गरिराखेका छ। 3 जनाको टिमले त्यसलाई अन्तिम रूप दिने प्रयासमा छ। 2-3 दिनभित्रमा यो तयार हुन्छ।
पूर्वी मधेस प्रदेशका जिल्लामा एमालेसँग तालमेल गरेको जसपा बाँकेमा भने एक्लै चुनावी मैदानमा छ। उसले पनि जिल्ला र क्षेत्र स्तरका निर्वाचन परिचालन तथा प्रचार प्रसार समिति गठन गरिसकेको छैन। केही वडा तहमा प्रचार कार्यालय भने खोलेको छ। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।